35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जितमा आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you. यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेदवारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो।
र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनतालाई त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक काठमाडौँ क्षेत्र नम्बर 1 को मतदातालाई धन्यवाद दिन चाहन्छु। र रन्जुजीले आफ्नो क्रिटिकल समयमा पनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको कोसिस गरेर जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि। र उहाँको बाँकी जीवन जनताको, मतदाताको र एक नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक पोलिटिक्समा, हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रासोपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, रन्जु दर्शनाले काठमाडौँ क्षेत्र नम्बर 1बाट जितिसकेपछि यो जितको उल्लास हो। दर्शकबिन, काठमाडौँ क्षेत्र नम्बर 1बाट रन्जु दर्शनाले जितिसकेपछि यो जितको माहौल तपाईँले देख्न सक्नुहुन्छ। रन्जु दर्शनालाई साँच्चीकै पनि यो जित हासिल भएको छ।
हस् साथीहरू, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी केही प्राविधिक कारणले उहाँको सर्टिफिकेट लिन बाँकी नै छ। केही प्राविधिक कारणले केही बेरपछि उहाँले सर्टिफिकेट लिनुहुन्छ। अब यहाँहरूलाई सार्वजनिक भएकै कुरा हो, मतगणना सकिएको र उहाँ निर्वाचित भइसकेको अवस्था छ। तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना, म अहिले उहाँलाई धेरै बेर पुर्याइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँहरूले त्यो प्राप्त नै गर्नुहुनेछ। अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
छैन भन्दै हुनुहुन्थ्यो त, मलाई त केही समस्या छैन भन्दै हुनुहुन्थ्यो त। हजुरलाई शुभकामनै दिन बिर्सेछु, बधाई छ।
आएको छैन।
लगाइदिने भन्नुभयो।
हुन्छ ल है, रन्जुजीले बोल्दै हुनुहुन्छ है त हजुर।